हेलो गाइस, नमस्ते। म आज हजुरलाई केही देखाउँदैछु। के हो भने पार यो हाम्रो गाउँबाट आएको सामान है, पहाडबाट, एकदम अर्ग्यानिक छ। हजुरहरूले देख्न सक्नुहुनेछ। मैले हजुरहरूलाई देखाउने छु, हजुरहरूको सामु खोलिरहेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, ल हेर्नु है त। ओ वाउ, ल हेर्नु, यो हो एकदम नेचुरल अकबरे खुर्सानी। ल हेर्नु त, यी पहाडको है। Wow, to good. यसलाई मैले केहीमा राखेरै देखाउने छु हजुरहरूलाई। एक मिनट, मैले हजुरहरूलाई यो टोकरीमै राखेर देखाउने छु। अब ल हेर्नु, हेर्नु, फेरि यो पनि अर्को पनि खुर्सानी छ। यसलाई मैले यो अचार बनाउन मगाएको हो। यो अकबरे खुर्सानी हो। यता हेर्नु, यो पहाडी हो, गाउँको अर्ग्यानिक खुर्सानी हो, पहाडबाट आएको। ल हेर्नु, हजुरहरूले देख्न सक्नुहुनेछ। र यसलाई मैले यो मैले अकबरे खुर्सानीका लागि मैले अचार बनाउने छु, हजुरहरूको सामु पेस गर्ने छु। कसरी बनाउने हो त्यो पनि मैले रेसिपी देखाउने छु। हजुरहरूलाई चाहिएमा यो सम्पर्क गर्न सक्नुहुनेछ है, अवश्य गर्नु होला। हेर्नु त, यी पहाडी खुर्सानी हुन् गाउँका, एकदम नेचुरलवाला। हस्, र यसलाई पनि मैले देखाउने छु खनाएरै। दुइटै खुर्सानी मैले यो पहाडबाट मगाएको है, एकदमै राम्रा छन्, कुनै सिकायत छैन खुर्सानीमा, अर्ग्यानिक हुन्, पहाडी खुर्सानी हुन्। ल हेर्नु, देखियो, हेर्नु। हस्, मैले हजुरलाई देखाइरहेकी छु किनभने यो नेचुरल चिज मैले युज गर्छु पहाडको। हाम्रो यो घरबाट आएको हो। मेरो घर बिरबास हो, गुल्मी, गुल्मी बिरबास मेरो घर पऱ्यो होइन। हेर्नु त, यिनी गुल्मी दरबार गाउँपालिका बिरबास वार्ड नम्बर 4 राजामा फलेका यिनी खुर्सानी, यिनी तिते बान्टा भन्छ है यसलाई। यसको सब्जी असाध्यै मिठो हुन्छ। यसको सब्जी पनि मैले हजुरहरूलाई बनाएर देखाउने छु। हेर्नु त कतिका छ। यसलाई हजुरहरूलाई थाहा छ होला सायद, हजुरलाई कतिजनाले खानुभयो होला नभयो होला, हजुरले कमेन्ट गर्नुहोला। यसको तरकारी एकदमै स्वादिलो बन्छ, राम्रो मिठो हुन्छ है। हजुरहरूले खानुभएको होला, थाहा भएन मलाई। र हाम्रो घरमा मेरो जेठानी दिदी हुनुहुन्छ, उहाँले मलाई धेरै माया गरेर पठाइदिनु भएछ। उहाँका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै माया गर्नुहुन्छ, आफ्नो बहिनीलाई जस्तै माया गर्नुहुन्छ, त्यस कारणले पठाउनु भएको हो। ल हेर्नु त, तिते भान्टा है, यो तिते भान्टा भन्छ अरे यसलाई, मलाई थाहा थिएन। ल हेर्नु, यिनी फेरि गाउँका सोस्ता, सोस्ता, अर्ग्यानिक सोस्ता त थाहै छ हजुरहरूलाई। कमेन्ट गर्नु होला है जो जसलाई थाहा छैन भने पार। हर जो कसैलाई थाहा छैन भने कमेन्ट गरिदिनु होला, हजुरकोतिर के भन्छ। हाम्रो त पहाडीमा सोस्ता भन्छ होइन, यो बर्खा मासमा पाइन्छ। अनि सबै सामान यो दिदीले पठाइदिनु भएको हो, मेरो दिदी, thank you भन्न चाहन्छु उहाँलाई, सानोको साथ पठाइदिइरहनु भएको छ। अब अरू के देखाऊँ, अरू पनि छन्, हेर्नु त यी। ओहो, पिँडालुको पात, यो के भन्छ यसलाई, हजुरहरूकोतिर त के भन्छ त्यो मलाई थाहा भएन, तर यो मेरो घरतिर पिँडालुको पात हो। अनि फेरि फर्सीका मन्टा, सबै अर्ग्यानिक सामान आएको छन्। हजुरहरू आउनु खाना भए पर है, मिठो मिठो खानालाई। बुटवलमा त गर्मी धेरै छ गाइस, बहुत गर्मी छ। ओ पसिनै पसिना भइयो, हेर्नु त। भर्खर सामान लिएर आएको, बाहिर जीप आएको थियो आइसमा। ए फर्सीका मन्टा, ल हेर्नु है, फर्सीका मन्टा, उसको पिँडालुको पात, एकदमै अर्ग्यानिक अर्ग्यानिक छ। कस्तो मिठो हुन्छ है, बनाएर पनि देखाउने छु। Thank you हजुरहरूलाई, धन्यवाद छ। मैले हजुरहरूलाई सबै अर्ग्यानिक देखाएकी छु। एन्डमा मैले भन्न चाहन्छु, thank you so much. अगाडि मैले हजुरहरूलाई अकबरे खुर्सानीको रेसिपी लिएर आउने छु र हजुरहरूले अचार चाहिएमा पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ है। सम्पर्क कहाँबाट गर्ने हो भन्ने त्यो कुरो हजुरहरूलाई थाहा नै छ होइन। मैले अगाडि अगाडि हजुरहरूलाई अचार पनि बनाएर, खुर्सानीको टक्क लाएर खुर्सानीको अचार बनाएर देखाउने छु, मगाउन सक्नुहुनेछ। Thank you so much. Support me please, Cloud Kitchen, okay.